हेलो गाइज, नमस्ते सबैजनालाई। म अहिले रातिमा भ्लग बनाउँदैछु किनभने बनाउनै पर्ने भएको हुनाले मैले यो भ्लग बनाउन गइरहेको छु। सो सबैभन्दा पहिला त म rest in peace beautiful souls भन्न चाहन्छु, जो हाम्रो साथीहरू आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँहरूको आत्माले शान्ति पाओस्। अनि त्यसपछि मलाई चाहिँ एकदमै दुःख लाग्यो। के दुःख लाग्यो भन्दाखेरि हाम्रो जेन्जीहरूले जित्न त जिते, तर यस्तो रूपमा जिते, त्यो जितेर पनि हार महसुस भइरहेको छ मलाई। किनकि 20-22 कतिजनाले ज्यान गुमाउनु भयो, उहाँहरूले ज्यान गुमाएको त्यो एकजनालाई निकाल्नको लागि हो, त्यो त कदापि होइन नि। एकजनालाई जेलबाट निकाल्दा कतिजना जेलबाट कैदीहरू फरार भए, सोच्नुहोस् त आफैहरू। एकजना कैदीलाई निकाल्दा हजारौँ कैदीहरू बाहिर निस्के, अनि त्यो हाम्रो साथीहरूले ज्यान गुमाएको त्यही कैदीलाई निकाल्नलाई हो, त्यो त कदापि होइन नि त साथीहरू। अनि अर्को कुरा, हाम्रो जेन्जीहरूले वाडा कार्यालयमा अनि त्यसपछि नगरपालिकामा आगो लगाउनु भयो, त्यो उचित थियो। तर सर्वोच्च अदालत जहाँ हामीले न्याय पाउने गर्छौँ, अनि त्यसपछि सिंहदरबार जहाँ थुप्रै हाम्रो फाइलहरू डकुमेन्टहरू थियो, त्यहाँ आगो लगाउनु त्यो त कदापि उचित होइन नि त साथीहरू। अब हाम्रो सबै फाइलहरू जलेर नष्ट भयो, अनि त्यसपछि सर्वोच्च अदालतमा कति हजारौँ फाइलहरू थियो, जुन केसहरू थियो त्यो जलेर नष्ट भयो। अब को चोर हो, को सही हो, अब त्यो कसरी छुटाउन सकिन्छ? अनि त्यसपछि हाम्रो त पुरै फाइलै नष्ट भयो त। अनि जुन रवि लामिछानेलाई जेलबाट हाम्रो जेन्जीहरू हो कि अब त्यही थर्ड पार्टीका केटाहरू हो, जुन रवि छानेलाई जेलबाट निकाले, अनि त्यसको साथसाथमै हजारौँ कैदीहरू निस्के। अनि त्यसपछि विभिन्न ठाउँ ठाउँबाट जेलहरूबाट कैदीहरू फरार भइरहेको छन्, उसको जिम्मा कसले लिने हो? अब एकचोटि रेप गरेको मान्छेले फेरि रेप गर्दैन भनेर कसले भन्न सक्छ? एकचोटि चोरेको मान्छेले फेरि चोर्दैन भनेर कसले भन्न सक्छ? यो त कदापि राम्रो होइन त। एकजना मान्छेलाई निकाल्नको लागि हजारौँ कैदीहरू भागिरहेछ, निस्किरहेछ, यो त एकदमै नराम्रो कुरा हो। अब जे जे भयो भइसक्यो, सिंहदरबार जलिसक्यो, सर्वोच्च अदालत जलिसक्यो, ठाउँ ठाउँको वाडा कार्यालय नगरपालिका जलिसक्यो, संरचना भवनहरू थुप्रै जलिसक्यो, केही भएन। तर जुन हाम्रो यो ब्याङ्कहरू लुट्ने, अनि त्यसपछि कलेजहरू, मैले त सुन्नमा आएको थिएँ एउटा कलेजमा पनि तोडफोड भएको छ, अनि ब्याङ्कहरू पनि लुटिरहेको छ। के यो हाम्रो जेन्जी, हामीले यसको लागि हामीले आन्दोलन गरेको थियौँ? जेन्जी तपाईँहरूले नै भन्नु त। अब तपाईँहरूले ब्याङ्क लुटिराख्नु भएको छ, आन्दोलनको न्युमा तपाईँहरूले ब्याङ्क लुट्नु भएको छ। अब तपाईँ र नेताहरूमा के फरक भयो? नेताहरूले देश लुटे, तपाईँहरूले ब्याङ्क लुट्नुभयो, यसमा के फरक भयो ल भन्नु त? उस्तै उस्तै त भयौँ नि हामी नि, नेताहरू जस्तै त भयौँ नि। अनि मैले एउटा भिडियो हेरेको थिएँ, यस्तो हाँसो पनि लागिरहेछ अनि रिस पनि उठिरहेछ क्या। यो भिडियो चाहिँ बुटोल भाटभटेनीको। बुटोल भाटभटेनीमा आगो लागिरहेछ, मान्छेहरूले सामान चोरिरहन् के, निकालिरहन्, लगिरहन् के। एकजनाले त बुढो मान्छे के, बुढो भन्नाले नि 40-50 मान्छेकोले इलेक्ट्रिक बाइक, बच्चाले चलाउने इलेक्ट्रिक बाइकमा मस्त बसेर आफ्नै त हो भनेर लगिरह के, अचम्म छ के। अब तपाईँहरूले तोडफोड गरिराख्नु भएको छ, त्यसको न्युमा भाटभटेनीमा गएर चोरी गर्नुभयो। तर हामीमा के फरक भयो? अनि अहिले जुन हाम्रो अहिलेको नयाँ प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की म्याम, उहाँलाई हाम्रो जेनजीहरूले चाहिँ असहमत जनाएका छन्। तर मेरो बुझाइ अनुसार चाहिँ अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ 6 महिनाको लागि। उहाँ पहिले नै एउटा कार्यकारिता हुनुहुन्छ। सो उहाँलाई चाहिँ अहिले चुज गरिएको छ। तर हाम्रो जेनजीहरूले असहमत जनाउनु भएको छ। तर जो अहिले 6 महिनाको लागि उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ अनि बालेन हर्क जस्तो महान अनुभवहरू अहिले किन प्रधानमन्त्री हुनुभएको छैन भनेर हाम्रो जनताहरूले असहमत जनाएका छन्। किनभने मेरो बुझाइ अनुसार प्रधानमन्त्री पदमा बस्छ ऊ पछि गएर 6 महिनापछि 1 वर्षपछि इलेक्सनमा उम्मेदवार उठ्न पाउँदैन। त्यही भएर उहाँ अहिलेको लागि प्रधानमन्त्री ठिक हुनुहुन्छ। तर त्यही हो मैले बुझाइ अनुसार चाहिँ। सो केटाहरू हाम्रो जेनजीहरू बुझ न हो, अहिले जो उहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, पछि गएर चुज गर्ने इलेक्सनमा भोट गर्ने त हामीले हो नि त। अब हामी मासु भातमा बिक्नु हुँदैन, रक्सीमा मासु भातमा बिक्नु हुँदैन। अब पालो जेनजीको पालो हो। Vote for change, vote for new country. अब हामीले नै हो अब हाम्रो नयाँ देश नेपाल बनाउने। अब पहिला हाम्रो देश नेपाल जस्तो थियो जे थियो भयो, जलेर नष्ट भयो, आगोमा खरानी भयो। अब हामी जेनजीहरूले नयाँ नेपाल सिर्जना गर्नुपर्छ। Gen Z vote for new change. Gen Z Jay Nepal. अहिले बालेन र हर्क सम्पाङ जस्ता महानुभावहरू उहाँहरू अहिले न्युट्रल नै ठिक हुनुहुन्छ। अहिलेलाई हाम्रो देश सुशीला कार्की म्यामलाई नै सुम्पिदिएका छौँ प्रधानमन्त्रीको पदमा। उहाँ अहिले प्रधानमन्त्रीमा ठिक हुनुहुन्छ, तर पछि 6 महिनापछि उम्मेदवारमा लड्न पाइन्छ र उहाँहरू लड्नुहुन्छ। अनि त्यसपछि भोटिङ सिस्टम हुन्छ। सो भोटिङमा चाहिँ हामीले नै त हो राम्रो उम्मेदवारलाई चुज गर्ने, त्यसपछि हामीले आफ्नो राम्रो उम्मेदवारलाई भोट गरेर जिताउने। सो अहिलेलाई चाहिँ सुशीला म्यामलाई चाहिँ बिग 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 कङ्ग्रेचुलेसन। अब हजुरको हातमा देश सुम्पिदिएका छौँ हामी जेनजीहरूले। सो अब हजुरले चाहिँ देश कसरी हुन्छ, अहिले देशमा तहस नहस भएको छ, युवाहरू एकदम भड्किरहेका छन् अनि हाम्रो यो जेनजीको न्युमा कोही थर्ड पार्टीले फाइदा उठाइरहेको छ, जुन इक्जाम्पल तपाईँहरूले देखिसक्नुभयो। ठाउँ ठाउँमा तोडफोड गर्ने, ठाउँ ठाउँमा लुटपाट गर्ने, अनि त्यसपछि जेलबाट एकजना कैदीलाई निकाल्दा हजारौँ कैदीहरू भाग्ने, यो जेनजीको काम कदापि होइन। हामी जेनजीहरूले त शान्तिपूर्ण आन्दोलन चाहेका थियौँ, तर जुन हाम्रो भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो त्यसपछि हामी आफ्नो मन थाम्न सकेनौँ। अनि त्यसपछि जे भयो अब तपाईँहरूले देखिसक्नुभयो। सो यसको फाइदा चाहिँ कुनै थर्ड पार्टीले उठाइरहेको छ। सो यो चाहिँ हुन भएन। अब हजुरहरूले नै अब सोच्नु पर्यो यो देशलाई कसरी बनाउने, कसरी अगाडि बढाउने। अनि त्यसपछि हामी जेनजीहरूले पनि सोच्नुपर्ने हो अब यो देशलाई कसरी बनाउने भनेर। अब हाम्रो देश यति पछाडि गइसक्यो नि, यति पछाडि भइसक्यो नि, जितेर पनि एक मन खुसी छैन के, मन खुसी छैन, जितेर पनि मन खुसी छैन। किनभने हाम्रो त्यो सर्वोच्च अदालत, सिंहदरबार, हाम्रो सबै फाइलहरू डकुमेन्टहरू राखेको चिज जल्यो, जलिरह्यो, जलिरह्यो, जल्यो पनि। अनि त्यसपछि अब हामी 10 वर्ष पछि गयौँ साथीहरू, 10 वर्ष पछि गयौँ। अब सबै मिलेर हामी जेन्जीहरू सबै मिलेर अब अगाडि बढ्नुपर्छ, मिलेर समाधान गर्नुपर्छ समस्याको। जय नेपाल, जय जेन्जी। अनि एउटा कुरा साथी, मेन कुरा त मैले भन्नै बिर्सेछु। के मेन कुरा हो भन्दाखेरि सोच्नै पर्ने कुरा हो त साथीहरू। यो के हो भन्दाखेरि काङ्ग्रेसका नेता शेरबहादुर देउवा अनि त्यसपछि एमालेका नेता गगन थापा लगायत विष्णु पौडेल सबैजनाले जेन्जीको हातबाट कुटाइ खानुभयो। घरहरू जलेर नष्ट भयो, घरहरू सबै जलेर नष्ट भयो। तर हाम्रो माओवादीको नेता प्रचण्ड कहाँ गायब हुनुभयो, कहाँ एक्कासी गायब हुनुभयो? अनि त्यसपछि उहाँको केही किन नभएको, केही जलेको नभएको? यो त सोच्नै पर्ने कुरा आयो त। कि त उहाँ नै हो? अनि त्यसपछि एकाएक देशमा यस्तो हो, यस्तो हुनु, अनि त्यसपछि उहाँ लुक्नु, यो त सोच्नै पर्ने कुरा हो नि त। सो हामीले जेन्जी हामीले प्रचण्डलाई पनि छोड्नु हुँदैन, किनभने काङ्ग्रेसको नेता, एमालेको नेता सबैले हामीले धुल चटाइसक्यौँ। अब पालो आयो माओवादीको। जय नेपाल, जय जेन्जी।